नमस्ते साथीहरू, र भर्खरै मैले एउटा कथा पढेँ, भन्ज्याङको चौतारी। रमेश विकलको यो कथा है गाउँले जीवन, लाहुरे जीवनमाथि आधारित छ। लाहुरेको जिन्दगी, फौजीको जिन्दगी है, विशेष गरेर कस्तो हुन्छ फौजमा आफू हिँडेपछि घर परिवारलाई घरमै छाडेर, गाउँमै छाडेर पैसा कमाउन पनि फौजमा हिँडिसकेपछि त्यहाँ पुगेर केही समय, एक साल दुई साल बितिसक्दाखेरि घरबाट खबर आउँछ, अति नै माया गरेको है, प्राणभन्दा प्यारो माया गरेको प्राणेश्वरी प्रिय धर्मपत्नी बुढी चाहिँ अर्कोसित गयो अरे भन्ने खबर उसले सुन्दछ है। पीडादायक खबर उसको निम्ति, कमाउन भनी हिँडेको मान्छे फौजी, अब कसलाई भनेर घर फर्किने, के सोचेर घर फर्किने, कसको निम्ति फर्किने, त्यस्तो दुविधाहरू छ यो कथाभित्र है। अब के कारणले उनी पोइला गइन् भन्ने कुराहरू कथाकारले त्यहाँ अस्पष्ट ढङ्गले राखेका छन्। त्यो कुरा आफै बुझ्नुपर्ने हुन्छ। कथा सुन्नुहोस् तपाईँहरूले है, पढ्नु भएको छैन भने पहिला टेक्स्ट पाउनुभयो भने टेक्स्ट पढ्नुहोस्, किताब पढ्नुहोस्, पढ्दा अर्कै मजा आउँछ अनि सुन्दा पनि अर्कै मजा आउँछ है। त्यसैले हामीले यो कथा यहाँ स्टोरी विथ समीरमा यो कथालाई राखेका छौँ, समावेश गरेका छौँ। र त्यो कसको निम्ति फर्किने त त्यो मान्छे भनेर ऊ फर्कन्छ, तर पनि एउटा आफू जन्मिएको गाउँ, आफू हुर्केको बढेको ठाउँ गाउँ सम्झेर कस्तो होला त्यो गाउँमा अहिले के हुँदै होला है, भित्र कता कता त अब उसको बुढीको याद पनि त उसलाई आउँदो हो नि त। जति नै निष्ठुर भए पनि मान्छे मान्छे नै हो आखिर है, भावनामा बगिहाल्छ। त्यसरी ऊ फर्कन्छ है। अनि फर्किँदै फर्किँदै अब आउँदाखेरि भन्ज्याङको चौतारी कथाको शीर्षक रहेको छ र त्यो चौतारीमा जब ऊ पुग्छ है, पुगेपछि त्यहाँ एक दुईवटा क्यारेक्टर, कथा त्यहीँबाट सुरु हुन्छ र कथा त्यहीँ सकिन्छ पनि। अन्त बडो रोचक छ है, तपाईँहरूले गेस गरेकै अन्त पनि हुनसक्छ। कथा सुन्नुहोस् भन्छु म, अन्त अहिले नै तपाईँलाई भनिदिएँ भने फेरि किन सुन्नु र कथा है, किन पढ्नु र कथा भने जस्तो पनि लाग्ला धेरैलाई। अनि त्यो भन्ज्याङको चौतारीमा चाहिँ कसो कसो गर्दा के के गर्दाखेरि है, अचानक उसको आँखा जुत्छ बुढीसँग है, पातली उसको पत्नी, र त्यो पीडा अब त्यहाँबाट सुरु हुन्छ है। त्यो अब कसरी बोल्ने, बोल्ने कि नबोल्ने, किन बोल्ने है, त्यो वार्तालापहरू मनमा नै उनीहरूको, यता बुढी पनि तर्सिन्छ, यता बुढा पनि तर्सिन्छ। अब बोल्ने कि नबोल्ने, कसरी बोल्ने, बोलौँ भने पनि होइन, के भनेर बोल्ने, र नबोल्ने पनि किन नबोल्ने, कसरी बोल्ने। अब यो उकुस मुकुसलाई चाहिँ कथाकारले जुन प्रस्तुति दिएका छन् नि, हेर्न लायक, सुन्न लायक, पढ्न लायक चाहिँ यही हो क्या। घटना धेरै छैन, तर यो घटनालाई पनि कसरी प्रेजेन्टेसन गरेका छन् कथाकार रमेश विकलले। अनि त्यो ब्युटी, त्यो सुन्दरतालाई चाहिँ अनुभव आफै गर्नुपर्ने हुन्छ, आफै पढ्नुपर्ने हुन्छ है, आफै सुन्नुपर्ने हुन्छ। त्यहाँ एउटा अर्को रोचक पात्र पनि छ, सुनौली भन्ने है। त्यो चौतारीमा एउटा सानो दोकान छ, आउने जानेहरूको थकाइ मार्ने काम उनी गर्छिन्, रक्सी बेच्छिन्, जाँड बेच्छिन् है। खेलठट्टा रमाइलो छ उनको बोलीमा, त्यसरी नै उनको दिनचर्या चलिरहेको छ। अनि त्यो एउटा रमाइलो पात्र छ, बेला बेलामा आउँछ, कता कताबाट कहाँ कहाँबाट गीतहरू बजेको, गीतहरू आएको है, त्यसको आवाजहरू ध्वनिहरू पनि त्यहाँनिर बेला बेलामा पढ्दा पनि त्यहाँ ध्वनि छैन र पनि, गीत छैन र पनि कता कता के गीतहरू बजेको जस्तो पाठकलाई लाग्छ। अनि यो श्रवण गर्दाखेरि तपाईँलाई पनि लाग्न सक्छ। यो चाहिँ कस्तो भन्दाखेरि यो एउटा अचम्मको कथाकारिता है। अनि मजाको छ कि यसले तपाईँलाई गाउँको परिवेश कस्तो हुन्छ, के हुन्छ है, गाउँमा के के हुन्छ भन्ने कुरा पनि नभनिकनै थुप्रै कुरा देखाइदिन्छ। लाउरेको जिन्दगी कस्तो हुन्छ, लाउरेको त्यो रवाब कस्तो हुन्छ है, लाउरेको एटिच्युड कस्तो हुन्छ, लाउरेले गर्ने ड्रेसअप पनि कस्तो हुन्छ र कस्तो हुनुपर्छ, र ती सबै कुराहरू मजाको ढङ्गले है, मिठो पाराले कथाकार रमेश विकलले राखेका रहेछन्। मैले यो कथा पहिलोचोटि पढ्दैछु है। योभन्दा अगाडि मैले लाहुरी भैँसी पढेँ रमेश विकलको, साह्रै मन पर्यो, मजाको लाग्यो र मैले खोजेर फेरि यो अर्को कथा पनि यो स्टोरी विथ समीरमा यहाँ राखेको छु र युट्युबमा हाम्रो च्यानल छ स्टोरी विथ समीर है, त्यहाँ तपाईँहरूले यो कथा श्रवण गर्न सक्नुहुनेछ है। लिङ्क म तपाईँलाई यही भिडियोको तलतिर कमेन्ट बक्समा राखिदिन्छु। हवस् त, इन्जोय गर्नुहोस् है। कथा सुन्दा मजाले हेडफोन लगाएर सुन्नुहोस्, गाडीमा हिँड्दा सुन्नुहोस् है, आरामले सुन्नुहोस् है। यसले तपाईँहरूलाई एउटा स्ट्रेस फ्री है, हल्का एउटा त्यो वातावरणमा पुर्याउँछ है। अनि तपाईँहरूले धेरै आँखालाई स्ट्रेस गरिरहनु पनि पर्दैन। हेरेर हेरेर स्क्रिन टाइम त्यसै पनि मान्छेको बेसी भएर अहिले धेरै असुविधा भइरहेको छ, धेरै समस्या परिरहेको छ। तपाईँले कानमा ठ्याक्क लगाउनुहोस्, धेरै भिजुअल्सहरू हेरिरहने जरुरत पनि छैन। टक्क तपाईँले कानमा लगाउनुहोस्, सुन्नुहोस् है। त्यसले तपाईँहरूलाई भिजुअल तपाईँलाई आफै दिन्छ, तपाईँको कल्पनाले, तपाईँको इमेजिनेसनले नै तपाईँहरूले आफ्नो भिजुअल तयार गर्न सक्नुहुन्छ है। That is the like main beauty of listening to the stories है, रिडिङ बुक्स। Thank you है तपाईँहरू सबैलाई। यो कथा अवश्य सुन्नुहोला, भन्ज्याङको चौतारी, भन्ज्याङको चौतारी। हवस् त, बिदा पाउँ।